गुड मर्निङ साथीहरू, नयाँ भिडियोमा फेरि पनि स्वागत छ। अहिले चाहिँ म उठिसकेँ होइन। हिजो चाहिँ वर्तमानमा गएर आएको म र हजुरबुवा। अनि आज चाहिँ उठ्न अलिक ढिला भएछ होइन, किन हो कुनि उठ्दाखेरि अलिक ढिला भयो आज। अनि आज चाहिँ मौसम अलिक क्लियर क्लियर छ होइन, अलिक खुल्ला खुल्ला जस्तो छ, अलिअलि घाम लागेछ आज। अनि यहाँ चाहिँ हाम्रो भाइ होमवर्क गर्न लागेछ, मोबाइल हेरेर बसेको छ। होमवर्क चाहिँ कहिले गर्ने हो कुनि, होमवर्कै गर्दैन। अब चाहिँ होमवर्क गर्न थाल्यो। यता चाहिँ हाम्रो कुखुराहरू चर्न लागेछन्, त्यहाँ ड्याडीसँगै हाँस पनि छ ऊ। यता बाख्रा छन्, भैँसी उता लग्यो, त्यही भएर बाख्रा चाहिँ अहिले माथि छ, त्यहाँ चाहिँ खाली। यहाँ चाहिँ बिमिरो छ, एउटा यता छ फलेको, अनि उतातिर पनि छ ऊ। साथीहरू, म चाहिँ अहिले यसो छाप्रो भएको ठाउँमा आएको। अनि यता चाहिँ हाम्रो भैँसीहरू छन् दुइटै बाहिर छाडेको छ। साथीहरू, यो पाटो चाहिँ हिजो हाम्रो ड्याडीले हिजो जोत्नु भएको, अनि हिजो अब बेलुका भइसकेको थियो होइन, अनि त्यही भएर आज बिहान चाँडै आएर यसमा मकै छर्ने भनेको थियो, तर राति 3 बजीदेखि पानी परेको भएर मकै हालेको छैन यसमा, नत्र आज यसो मकै हालेर सिधिन्थ्यो। अनि अब तल तलको पाटाहरू चाहिँ आज जोत्नुपर्छ, आज सिद्ध्याउनुपर्छ बिस्तारै, पानी परेन भने। यहाँ चाहिँ हाम्रो ट्र्याक्टर छोपेको छ। यहाँ चाहिँ हाम्रो भाइ अब स्कुल जाने बेला भएर भात खाँदैछ। यहाँ चाहिँ हाम्रो खाने बेला भयो। यहाँ भात छ, यहाँ फर्सीको तरकारी, आलु बोडी फर्सी। यहाँ साथीहरू, मम्मी चाहिँ मामाहरू जानुभएछ आज होइन, अनि त्यही भएर ड्याडी र म चाहिँ यसो बाहिरतिर गएर आएको, हिजो जोतेको ठाउँमा मकै हाल्ने भनेर। घाम धेरै चर्क्यो, त्यही भएर आज नगर्ने, अब अहिले नगर्ने, अब शीतल भयो भने बेलुकातिर गर्नुपर्छ। नभए त्यहाँ खेताला बोलाएको छ एकजना आमालाई, अनि भोलि उहाँले नै गर्नुहुन्छ, भोलि आउनुहुन्छ अरे होइन। अनि यस्तो घाम चर्किछ आज, त्यही भएर आज चाहिँ छोडिदिएँ। हाम्रो चाहिँ यहाँ खाजा खाने बेला भयो। यहाँ भुटिया चिउरा छ लसुन प्याज हालेर, अनि यहाँ तिलको छोप छ। साथीहरू, अहिले चाहिँ यहाँ हाम्रोतिर हुरी बतास सहितको पानी चल्न लागेछ, पानी परिरहेछ यहाँ। यहाँ चाहिँ यस्तो ठुलो पानी त धेरै ठुलो परेको छैन, हुरी चाहिँ अलिक धेरै नै लागेछ।
साथीहरू, यहाँ चाहिँ हाम्रो भाइ स्कुलबाट आइसकेको छ। स्कुलबाट आएर यहाँ दुध र बिस्कुट खाँदैछ बसेर टक्क लाएर। अहिले चाहिँ घमाघम पानी परिछ, भीषण थुप्रो पानी परिछ। हुरीले उ त्यहाँ भएको त्यो कुखुरालाई छेक्या जाली पनि खसाइदिएछ, त्यहाँबाट झार्दिएछ च्यातेर। साथीहरू, अहिले चाहिँ म होइन यसो बेलुका अब पानी परिरहेछ, हुरी छ, यसो अब भैँसी सैँसी यता छ नि त, थुन्नु पऱ्यो भनेर आएको। आउँदाखेरि लडेर हेर्नु नि, हिलै हिलो लागेको छ सुरुवालभरि, चिप्लो चिप्लो छ नि त, अनि चिप्लोले लडेर हिलै हिलो लागेको छ। अनि यो रुख चाहिँ यहाँ भाँचेर ढलेछ होइन यतापट्टि। यो चाहिँ अब हुरीले ढाल्या हो कि चट्याङ परेर ढल्या हो चाहिँ थाहा भएन। चट्याङ त परेको छैन होला होइन, ठुलो त्यत्रो आवाज त आएको छैन यहीँ पर्ने गरी त, यो हुरीले झरे जस्तो लागेको छ मलाई। अब त्यही हो, यहाँ छ। अब ऊ त्यहाँ तल ट्र्याक्टर छोप्या तिरपाल उडाएछ, त्यसलाई खोजेर ट्र्याक्टर छोप्नु पर्ने छ, त्यो छोप्छु म गएर। साथीहरू, म चाहिँ ट्र्याक्टर छोप्न आएको थिएँ होइन, यसलाई चाहिँ प्लास्टिकले छोपिरहेको थियो। प्लास्टिक स्लास्टिक उडाएर कहाँ पुर्याएछ पुर्याएछ, बारीमा कहाँ हेरेँ कहीँ छैन, सबतिर खोजेको कहीँ रहन्छ। त्यही भएर माथि गएर जस्ता ल्याएर यसरी जस्ताले छोपिदिएको छ, अब पानीले नभिजोस् भन्ने त हो नि। अनि हाम्रो ऊ त्यहाँ माथि त्यो आधी बाँकी भएको त्यो उसको तनेलाको छाप्रो के अरे तनेला माथिको प्लास्टिक पनि उडाएछ होइन, ऊ त्यहाँ माथिको। यहाँ चाहिँ एकदम चिप्लो छ होइन अहिले, त्यही भएर म चाहिँ चप्पलै नलाइकन आएको, चप्पलले झन् चिप्लिन्छ, त्यही भएर चप्पल नलाइकन आएको म अहिले। दुईचोटि चिप्लिसकेँ, त्यही भएर। चाहिँ टनेलाको यसरी प्लास्टिक उडेको छ यताबाट, त्यो साइडबाट उडिछ। साथीहरू, म चाहिँ ट्र्याक्टर स्याक्टर छोपेर लड्दै र पड्दै भयो नि घर आइसकेको छु होइन। घर आएर लुगा पनि फेरिसकेँ। अनि हाम्रो भाइ चाहिँ होमवर्क गर्दैछ, हाँस्दै हाँस्दै खिटिटिट्ट गर्छ, म लडे देखेर गर्छ, हाँस्दै हाँस्दै होमवर्क गर्न लाग्छ। साथीहरू, आजको लागि यति नै, अब फेरि भोलि नयाँ भिडियोमा भेटौँला है। अब आजको लागि चाहिँ यति नै। Thank you for watching video. Bye bye.